Hello, good morning everyone. फेरि पनि सबैलाई नमस्ते भन्न चाहन्छु र good morning Nepal, good morning everyone, good morning my country, मेरो देश मेरो नेपाललाई सबलाई गुड मर्निङ भन्न चाहन्छु होइन। र सबैको मायालाई धन्यवाद पनि भन्न चाहन्छु मैले। र यो संसार भनेको यस्तै हो है। तपाईँहरू ठिक हुनुहुन्छ, thank you तपाईँको माया, तपाईँहरूको प्रेम। र मेरो आइचन VOLOK2 आइचन छ, अनि हिजो अस्तिबाट नाम चेन्ज गरेको मैले आइचन भ्लग डट अनि VOLOK त्यो 2 लेख्नु पर्दैन, आइचन भ्लग सर्च गर्दा पनि अहिले भेटिन्छ। मैले गल्ती राखेर यो VOLOK र यसको नाम मैले चेन्ज गरिसकेको छु। र हजुरहरूले आइचन भ्लग भनेर अनि त्यहाँबाट सर्च गर्दा पनि आउँछ है युट्युबमा। र युट्युब च्यानललाई, मेरो च्यानललाई माया गरिदिनु होला, रमाइला रमाइला भिडियोहरू अनि प्लस कहिलेकाहीँ उटुङ पुटिङ यहाँ भिडियोहरू म हालिरहेको हुन्छु, किनभने म अझै जानेको छैन, 2 महिना बल्ल भएको छ है। यसो भिडियोहरू बनाउँछु हाल्छु, तैपनि हजुरहरूको मायाले गर्दा 2025बाट चाहिँ नयाँ फ्युचर दिएको छ है युट्युबले। तपाईँको 10जना सब्सक्राइब गर्नुहोस् कि 100जना गर्नुहोस्, तपाईँको अलरेडी मोनिटाइज भइरहेको हुन्छ। र पैसाहरू चाहिँ अब तपाईँको भिडियो अनुसार चाहिँ आउँदो रहेछ। मेरो पनि 2 महिना पनि पुरा भएको छैन भ्लग खोलेको। यो चाहिँ पहिलाको चाहिँ मेरो मिस्टेकले गर्दाखेरि चाहिँ जिमेलहरू सब मोबाइलै हरायो भन्नु पऱ्यो। र अहिलेको चाहिँ अब मोबाइल हराए तापनि जिमेल पासवर्डहरू मैले लेखेर राखेको छु। अब यो चाहिँ एकदम थाहै हिसाबले म चलाउने छु। र फेरि पनि सबैलाई धन्यवाद भन्न चाहन्छु हजुरहरूको माया, हजुरहरूको प्रेमलाई। हेर्न सक्नुहुन्छ मेवाको बुटो र मेवा कति पाकेको छ है। हाम्रो यो मेवा भन्ने चिज भनेको यस्तै है है मेवा। र फेरि हेर्न सक्नुहुन्छ मेरो फुच्चे बाइक, भाइरल बाइक देख्न सक्नुहुन्छ। बाइक कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नु होला है। फुच्चे बाइक हो मेरो, मैले ट्याक्क रोजेर मैले ट्याग नेटमा हेरेर लिएको। म फेरि युनिक युनिक गाडीहरू मलाई मनपर्छ होइन, एकदम सर्च गरेरै म लिइरहेको हुन्छु। मन पर्नु पऱ्यो, मन परेन भने लिन्न मैले, जति महँगो सस्तो जेसुकै होस्। र मेरो काम चाहिँ हेर्न सक्नुहुन्छ, सब्जीहरू म बेचिरहेको हुन्छु आइचन अटोमा। र सबले मेरो अटोलाई, मेरो भिडियोलाई, मेरो सबै कुरा सब्जीहरू सबैलाई मन पराइदिनुहुन्छ र धन्यवाद भन्न चाहन्छु। र म आजको रेट चाहिँ मैले काँक्रो दिएको छु 50 रुपियाँ किलो, गाजर मैले 50 रुपियाँ किलो, मुला मैले 60 रुपियाँ किलो, भेन्डी मैले दिएको छु किलो लाइनलाई 120 रुपियाँ किलो, पाउ लाइनलाई चाहिँ अलि महँगो पर्छ 40 रुपियाँ पाउ, 160 पर्न जानुहुन्छ, ख्याल गर्नुहोला, सस्तो पर्नु पर्ने। करेला चाहिँ अब 1 किलो लगे चाहिँ 80 रुपियाँ हो, 2 किलो लगे 100 रुपियाँमै दिन्छु। र घिरमला मैले 100को 2 किलो दिन्छु है। र यो फर्सी चाहिँ महँगो छ, मैले लगभग 70 रुपियाँ किलो हो, 100को 1.5 किलो। बन्दा मैले आज 100को 4 किलो, किलो लिनलाई चाहिँ 40 रुपियाँ पाउ। र खुर्सानी किलो लाइनलाई 120 रुपियाँ किलो दिएको छु भने यो बोरामा छ, अनि पाउ लाइनलाई चाहिँ 40 रुपियाँ पाउ। त्यस्तै गरी फाइनली हामीले हेर्न सकिन्छ है भैँसी कस्तो आमाले दुध दुहुनुहुन्छ। फेरि यो भैँसीले मलाई चाहिँ दिन्न, म अलि जानेको छैन दुध दुहुन, अरू सब गर्न जानेको छु, दुध चाहिँ दुहुन्न। र हाम्रो सानो पाडी हेर्न सक्नुहुन्छ, यहीँ गला यिनी बोल्ने पाडी हुन्, फेरि कति राम्री छन् यिनी, हग्गै पाडी हुन्। यहीँ गडा यहीँ गडा मानिनन्। Hello, good morning. Finally सबै कुराहरू मैले सानो मेरो कामहरू देखाइसकेको छु। मेरो कामहरूलाई कतिको माया गर्नुहुन्छ होइन। यी हामीले अब यहाँ फेरि सागहरू के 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 रोप्नलाई यो गराइएको छ र बुवा त्यहाँ हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। पुरै पुरा यो सिनहरू हेर्न सक्नुहुन्छ, कति रमाइलो पलहरू छ है। हाम्रो यो देवचुली हो, देवचुलीको डाँडो त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। देवचुलीको डाँडो अहिले चाहिँ धुनेलो र तुनेलोले चाहिँ छेकिरहेको छ।
हाम्रो परमपुर भन्ने यो हाम्रो गाउँलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले भिजिट पनि गर्नु सक्नुहुन्छ। रमाइलो त रमाइलो छ। मासतिर एउटा मन्दिर छ, उहाँ मासतिर यता यही बाटो जाने हो, हाम्रो पहाड पनि यही बाटो जाने हो। र तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरूले यही भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ है। र नयाँ नयाँ भिडियोहरू र सबैलाई सबैको दिन राम्रो बिताओस्। देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू दुःख सुख भइ नै रहन्छ, पिर नगर्नु होला। आफ्नो देशमा फाइनली विकासको बाटोहरू खोज्ने मान्छे छैनन्। त्यो हुँदाखेरि तपाईँ हामीले सिर्फ मयौँ भन्नेलाई पालिरहिएको छ, त्यति हो। तपाईँ हाम्रो भोट चाहिँ अब राम्रो मान्छे कसरी राम्रो चिन्ने कुनै गतिलै छैन देशमा। हामी त 16-17 वर्ष विदेश बसेर आइयो है, र दुबईतिर बसियो, इन्डियातिर बसियो 20-22 वर्ष गरेर। यो पीडाको भावना बुझ्ने कोही पनि छैनन् यो देशमा। कसैले आत्माबाट बुझ्छ भने सिर्फ हर्क साङपाङले चाहिँ बुझ्नुहुन्छ। सर हजुरलाई सलट छ, यो भिडियो चाहिँ उहाँसम्म पुगोस् र उहाँसित म फाइनली एकचोटि भेट्न चाहन्छु, किनभने राम्रो मान्छेलाई त हामी जस्तोले पनि खोज्दा रहेछौँ हो, नत्र भने उहाँले राम्रो गर्नुहुन्थेन नि। किन हामीले कामसितको सहकार छ, काम गर्नुभएको छ उहाँलाई सम्झिन्छौँ। अरू उहाँले के गर्नु होला, कसो गर्नु होला, के बोल्नु होला, त्यो भनेको उहाँलाई भगवान्ले त्यही रूपले बनाउनु भएको छ। र प्लिज मलाई एकचोटि Harka Sampang sir, I respect you. मैले हजुरलाई एकदम इज्जत गर्छु। तपाईँ भनेको सच्चा एउटा भक्ति नेपाली हो कि तपाईँ हो कि नेपाली, म जस्तै तपाईँ हुनुहुँदो रहेछ कि होइन। जहाँ भन्छ नि बाघको गुफामा शेरै बाघै जान्छ, स्याल र कुकुर बिराला जान्नन्। सर तपाईँ नेपालको राष्ट्रको बा पनि हो र बाघ पनि हो। You are the great man, I support you. मैले तपाईँ जस्तो मान्छे हामीले खोजिरहेका छौँ सर, हामीले भेटायौँ, हामी नेपालीले भेटाएका छौँ। दुई चारजनाले यसो उसो भनेर केही हुन्न सर, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। अनि बालेन सरलाई पनि भन्छु म, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी पनि छौँ। कुलमान घिसिङ उहाँ पनि हाम्रो देशको उज्यालो हो, चाहे जे गरे पनि हाम्रो लागि 18 घन्टा लोड सेडिङ हुने ठाउँमा जनताको लागि होइन उहाँले बिजुली दिनुभयो। अहिले पनि कटाप्ती गर्नलाई उनीहरूलाई अलिक डर छ, किनभने फाइनली उनीहरूले बुझिसके नि त। अहिले भर्खर उहाँ हट्ने बित्तिकै यसो गर्नुहुन्न होला, धेरै धेरै उहाँहरूले गर्न सुरु गर्नुहुन्छ होला जस्तो लाग्छ। लागेको कुरा है फेरि गर्नुभएको चाहिँ छैन, सरी, त्यस्तो लागेको कुरा भन्न पनि नहुने हो। तैपनि देशको बारेमा भन्न त मजाले हुन्छ, नराम्रो कुरा पो गर्न हुन्न। र हामीलाई त चिन्ता छ देशको, हामीले किनभने हाम्रो काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू, हामीले सेलेरी दिन्छौँ हामी जनताले होइन, गरिब जनता गरिब देशमा बसेर पनि हामीले उहाँहरूलाई सेलेरी दिएका छौँ गर्नुहुन्छ भने, तर फाइनली उहाँले गर्न सक्नुहुन्न। धन्यवाद भन्न चाहन्छु। र सबै देश विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के रिक्वेस्ट गर्छु भने, तपाईँहरू जहाँ हुनुहुन्छ पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। दुःख भनेको यस्तै हो, हामीले पहिला जानिएन, हामी पहिला झन्डा उठाएर हिँड्ने हो है, कहिले हर पार्टीको झन्डा उठाइयो, फ्यामिलीमै पनि अब कोही काङ्ग्रेसबाट उठाउनु भयो बाहरूले, भाइहरूले एमालेबाट, मैले त अब कसै न कसैबाट राम्रो मान्छे हुन्छन् कि भनेर खै आशा गरेको, अझैसम्म भोट लिस्ट पनि बनाएन मैले। र फाइनली भोट लिस्ट चाहिँ अब देवचुली नगरपालिकाबाटै गराइन्छ र हामी यहीँ बासिन्दा हुने हो। एक्ज्याक्ट अब कुन ठाउँ भनेर चाहिँ थाहा छैन। र धन्यवाद तपाईँहरूले अब भोट दिने बेला क्रममा चाहिँ एकदम राम्रो मान्छेलाई भोट दिनु होला। र हामीले जुन वाडामा बसिन्छ त्यो वाडाका सबैजना साथीभाइलाई सल्लाह गरेर एउटा राम्रो मान्छेलाई हामीले आफैले तपाईँ उठ्नुहोस् है भनेर उहाँको घर गएर हामीले चाहिँ उठाउनु पर्नेछ। र हात जोड्दै आउनेलाई हामीले भोट दिने छैनौँ। हामीले धेरै हात जोडेको देखिसकियो र हात जोड्दा जोड्दै देशै टुक्रियो। पहिला जोड्छन् र अनि टुक्र्याउँछन्, पहिला हात नजोडेकाले बल्ल जमाउँछन्। र same like Harka Sampang, Balen sir, Gopi Hamal sir होइन, उहाँहरूलाई मैले धेरै इज्जत गर्छु। Thank you.
हजुरहरूले देशलाई बचाउनुहोस्। हामी जनता एउटा तरकारीवाला हो सर, म एउटा तरकारीवालाले हजुरहरूको कुराहरू न्युजहरू देख्दा खुसी लाग्छ हैन, देशमा केही आशा लाग्छ। र तपाईँहरू सानो पोस्टमा हुनुहुन्छ, तपाईँलाई एक दिन हामी जनता मिलेर तपाईँलाई ठाउँमा पुर्याउनेछौँ। भगवान्सित यही छ प्रार्थना हाम्रो कि हजुरहरूलाई अलि ठाउँमा भइदिनुहोस् भनेर। र फाइनली अब हामीले चाहिँ देशको बारेमा पनि चिन्ता गरेको, कामको बारेमा त म भनिसकेँ, देशको बारेमा पनि चिन्ता गर्नुपर्छ, फ्यामिलीको बारेमा चिन्ता गर्नुपर्छ, देशको नागरिक भइसकेपछि होइन त्यो अधिकार चाहिँ सबैलाई छ। र फाइनली म चिया खाँदैछु र जहाँ जसो हुनुहुन्छ हजुरहरू राम्रो हुनुहोस्, स्वास्थ्य हुनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। Thank you. मेरो भिडियोहरूलाई लाइक गर्नुहोला, सेयर नगरे तापनि कमेन्ट गर्नुहोला, कमेन्ट नभए तापनि थम्बनेल चाहिँ के यस्तो के यसरी भिडियो ट्याक्क चाहिँ गरिदिनु होला, भिडियोहरू पुरा हेरिदिने गर्नुहोला। Thank you.